उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङलाई पनि सँगै लिएर अघि बढ्ने रास्वपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रयासले अझै सार्थकता पाउन सकेको छैन। तीनजनाबीच गएराती मध्यरातसम्म पनि वार्ता भएको थियो, तर सहमति भने जुट्न सकेन। आइतबार राति भएको वार्तामा कुलमानले पार्टीको नाम उज्यालो नेपाल र चुनाव चिन्ह चिम नै हुनुपर्ने अडान राखेका थिए। रविले पनि पार्टी सभापतिमा कार्यकारी अधिकार रहनुपर्ने बताएका थिए। दुवै पक्ष आफ्नो अडानबाट पछि नहट्दा वार्ता टुङ्गोमा पुग्न नसकेको रास्वपाका एक नेताले जानकारी दिए। कुलमानले कार्यकारी सभापति आफू हुनुपर्ने बताउँदै आएका छन्। यता बालेनसँग भएको सहमतिमा भने रविले यो पद लिने सहमति भएको छ। मध्यरातसम्म वार्ता भयो, तर पदीय बाँडफाँडको कुरा नमिलेपछि निष्कर्षविहीन बन्यो। ती नेताले भने अझै पनि सहमतिको प्रयास हुनेछ। आज पनि वार्तामा बस्ने सहमति भएको छ। समानुपातिक तर्फको बन्दसूचीले अन्तिम रूप नपाउँदासम्म सहमतिको प्रयास हुने ती नेताले जानकारी दिए। आज पनि वार्तामा बस्ने कुरा भएको छ। अपराह्नसम्ममा समानुपातिक तर्फको बन्दसूची तयार पार्ने र त्यस बेलासम्म सहमतिका लागि कसरत हुनेछ, रास्वपाका ती नेताले भने। यता बालेन निकटका एक नेताका अनुसार घिसिङ र उनको पार्टीलाई रास्वपामा मिलाएर लैजान बालेन हदै लचक भएका थिए। तर रास्वपा सभापति रवि लामिछानेले शक्ति सन्तुलन जस्ता प्राविधिक विषयमा अडान राख्दा निर्णायक वार्ता पर धकेलिएको हो। सोमबारसम्म कुलमानजीलाई ल्याउन अन्तिम प्रयास गर्ने भन्ने भयो। महानगरका साथीहरूले कुलमानलाई ल्याउनै पर्ने बताउनु भयो। उता रास्वपाका साथीहरूले पनि त्यही इच्छा शक्ति भयो भने नहुने के छ र, बालेन निकट ती नेताले भने। उता प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपासँग पनि कुलमान पक्षबीच एकता वार्ता भए पनि त्यसमा पनि खास प्रगति नभएको बुझिन्छ। यता जेनजी युवा अगुवाहरूले कुलमानसँग पनि मिल्न दबाव सिर्जना गरेपछि उनीसँगको छलफलले आइतबार पनि निरन्तरता पाएको थियो। तर पार्टीमा कुलमानलाई कुन पद दिने भन्ने विषयमा कुरा नमिलेपछि उनीहरू छुटिएका थिए। कुलमानलाई मिल्नका लागि दबाव दिन केही जेनजी युवाहरू मध्यराती पनि कुलमानको घरसम्मै पुगेका थिए। उज्यालो नेपाल पार्टीका एक केन्द्रीय सदस्यले पार्टीमा सह अध्यक्ष पाउनुपर्ने वा प्रधानमन्त्री आलो पालो हुनुपर्ने आफूहरूको मागमा रवि बालेन तयार नभएकाले सहमति नजुटेको बताए। आइतबार रवि बालेन एकतापछि एक अन्तर्वार्तामा रास्वपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पनि कुलमानले कार्यकारी सभापतिको आकांक्षा राखेपछि सहमति नजुटेको बताएका थिए। आइतबार नै पोखराको जिल्ला भेलामा कुलमानले नयाँ दलहरू मिल्नुपर्नेमा जोड दिएका थिए। त्यसका लागि सम्मान र स्वाभिमान नमेटाइकन सबैसँग सहकार्य गर्न तयार रहेको बताएका थिए। रवि बालेन कुलमान एकताका लागि हामी नेपालका संस्थापक सुदन गुरुङ लगायतले दबाब दिँदै आएका थिए। आइतबार मध्यरातिसम्मको छलफलमा उनी पनि सहभागी थिए, तर सहमति नजुटेपछि उनले राति 1 बजे फेसबुकमा स्ट्याटस लेखेर दुःख व्यक्त गरेका छन्। उनले जसरी पनि कुलमान समेट्न आग्रह गरेका छन्, अन्यथा पक्ष लिनुपर्ने अवस्था आउने चेतावनी पनि उनले दिएका छन्। उता आइतबारै राति बसेको रास्वपा केन्द्रीय समितिको बैठकले रवि र बालेन बीच भएको सहमति अनुमोदन गरेको छ। रास्वपा सभापति रवि लामिछानेको सभापतित्वमा आइतबार राति बसेको रास्वपा केन्द्रीय समितिको विशेष बैठकले रास्वपा र काठमाडौँ महानगरपालिकाका प्रमुख शाहबीचको बृहत एकता सम्बन्धी सहमतिलाई अनुमोदन गर्ने निर्णय गरेको रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। बैठकले राष्ट्रहितका लागि बृहत आँट, त्याग र आशा प्रतिबिम्बित गर्ने उक्त सहमतिको पालनाबाट मुलुकको व्याप्त भ्रष्टाचार, बेथिति र सुशासन, समुन्नति, लोकतन्त्र र सामाजिक न्याय सहितको अवस्था स्थापना गर्ने निर्णय गरेको छ।